अनि हजुर, म पनि यहाँ जुन कर्णालीको हो, मुगुको हो। आज म यहाँ काँक्री विहार जुन ऐतिहासिक धर्म स्थलमा चाहिँ तीर्थमा आएको छु। त्यसको साथै हजुरसँग भेटघाट भयो अनि धेरै खुसी लाग्यो। अनि हजुरले जुन यो ठाउँमा आज फर्स्टचोटि होला।
हजुर।
अनि तपाईँ यहाँ आउने उद्देश्य, यहाँ आउने कारण चाहिँ के हो, त्यसको बारेमा केही संक्षिप्तमा भनिदिनु।
नमस्कार, म चाहिँ आम्छे पुष्प।
हजुर।
म बौद्धमा बस्छु।
हजुर।
यहाँसँग भर्खरै भेट हुन पाउँदाखेरि एकदम खुसी लाग्यो। हामी चाहिँ यो ऐतिहासिक, प्राग ऐतिहासिक प्राचीन एउटा स्तूपमा, यो काँक्री विहार भनेर जसलाई चिनिन्छ है, यो चाहिँ नि कर्णाली क्षेत्रको सुर्खेत स्थित
हजुर। हजुर।
यो प्राचीन बौद्ध विहार स्तूपमा छौँ, जुन बुद्धको चित्तको स्वरूप होइन, त्यो भित्र हामी यहाँ दर्शन गर्ने अवसर प्राप्त भयो जुन, र उहाँसँग पनि संयोगवश आज दशमीको दिनमा।
हजुर। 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 तपाईँहरू स्पेसली यसको लागि अनि आउनुभएको हो?
हामी एउटा विश्वविद्यालयमा, मध्यपश्चिम विश्वविद्यालयमा एउटा कार्यक्रम थियो।
ए हजुर।
अनि त्यसको अवसरमा यो पनि हामी दर्शन गर्ने मौका जुऱ्यौँ।
ए, म पनि आज खास यो गुरु रिम्पोछेको दिन, त्यसको तिथि पारेर एकचोटि यहाँ प्रसाद चढाउँ अनि त्यसको साथै दर्शन पनि पाऊँ भनेर यहाँ आएको छु।
हजुर। दर्शन हुन आउनुभयो।
धेरै खुसी लाग्यो अनि हजुरहरूसँग भेटघाट हुँदा।
हजुर। हजुर।
अनि जुन तपाईँले यो काँक्री विहार दर्शन गर्नुभएको थियो, त्यसको दर्शन पाउने बित्तिकै तपाईँको मनमा के जाग्यो?
मलाई चाहिँ नि बोधगयाको झाङछुप बोधि स्तूपको त्यो पुरै सम्झना।
त्यसकै याद आयो, सम्झना।
अनि मैले सोच्यो, औ यो चाहिँ नि झाङछुप छोतेन ठ्याक्कै त्यसको रेप्लिका चाहिँ नि यहाँसम्म आएको।
ओके। आज तपाईँ यहाँ आउँदा एउटा बोध गया पुग्यो फिल भयो।
अब बोधगया पनि म दर्शन पाएँ जस्तो भयो।
हजुर। ए।
भनेको उहाँको यसले के सङ्केत गर्छ भने यो प्राचीन समयमा यो सुर्खेतदेखि माथि भनौँ न, यो चाहिँ नि कर्णाली, होल कर्णाली, त्यसको सभ्यता, त्यो प्राचीनता भनौँ न, त्यो अगाडि कस्तो थियो त भन्ने एउटा हामीले सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा।
हजुर।
अनि त्यसको सभ्यता, उनीहरूको कल्चर होइन, अहिले के भयो, चेन्ज भएर पो त्यस्तो भयो कि यो मोनुमेन्टले त्यो भन्छ नि होइन, आज बनेको होइन यो, फेरि यसको छुट्टै स्पेसिफिक खेपर चाहिँ के रहेछ भनेपछि त्यो होल काँक्री विहारको यो स्तूपको पनि त्यो रेप्लिका चाहिँ नि यस्तो सानो सानो सबैतिर छ कि।
ए ए
अब हामीले अलिकति राम्रोसँग अध्ययन गऱ्यो भने सायदै यो यसले केही न केही चाहिँ भनिरहेछ होइन।
ए। अझै हाम्रो भाइले भन्नुपर्दाखेरि यो तपाईँको अहिले सुर्खेतमा मात्र होइन कि यहाँदेखि अझै हाम्रो जुम्ला सिजातिर पनि यसको संरचनाहरू धेरै छ। हाम्रो भाइले के कहानीहरू सुन्यो होला, त्यसको बारेमा उहाँले के भन्नुभयो?
केही जानकारी छ भने?
यो मलाई धेरै जसो नाम त याद छैन, तर यसको स्तूपा कर्णालीमा यहाँ सुर्खेतमा किन निर्माण भयो भन्दा यसको क्षेत्रहरू धेरै थियो। सिन्जा राज खस राज्यको क्षेत्रहरू पूर्वमा तिब्बत क्षेत्रदेखि लिएर आफ्नो चार किल्लाभित्र थियो। र त्यो जुम्लाको सिजा सभ्यताले त्यतिखेर एउटा सिजाको एउटा छोरा राजा चाहिँ तिब्बतमा गएर जो बौद्धको शिक्षा आर्जन गरे।
अभ्यास गर्छ।
त्यस पछाडि उनी फर्केर आएर फेरि पनि राजा बन्नु पर्यो। उसलाई त्यो खालको कल्पना बुद्ध धर्मप्रति असाध्यै आस्थावान भएको हुनाले उसले चाहिँ आफ्नो राज्यकालमा चाहिँ यो काँक्रे विहारको क्षेत्र जो भ्याली छ कर्णालीमा यति धेरै ठुलो भ्यालीहरू देख्न पाइँदैन जहाँ चाहिँ सुर्खेतमा छ।
त्यो के छ?
अनि यो भ्यालीको टपमा यो एकदम सेन्टर पोइन्टमा चाहिँ तपाईँले अघि बोधगयाको याद आयो भन्नुहुन्थ्यो नि, बोधगया चाहिँ विश्वको एउटा केन्द्रबिन्दुमा छ भने यो चाहिँ एउटा कर्णालीको त्यो पनि सुर्खेतको एउटा केन्द्रमा रहेको एउटा यो के भन्छ प्राकृतिक आफ्नोमा एउटा सौन्दर्यतामाथि स्तूपा निर्माण गरेको हो भन्ने हामी महसुस गर्न सक्छौँ।
केन्द्रमा छ।
र यहाँनिर जो 1990को भूकम्पले पुरानो संरचना योभन्दा सानो हुनसक्छ, मलाई महसुस भएको अनुसार योभन्दा अलि सानो संरचना थियो। 1990को भूकम्पले भत्काएपछि फेरि त्यसैलाई त्यही अनुसार कल्पना गरेर सेम त्यही आकृतिमा चाहिँ स्तूपा निर्माण भएको छ, पुनर्निर्माण भएको छ।
मण्डलहरू पनि कसरी छ है?
एकदम यो एकदम डिपमा जाने हो भने बुद्धको धेरै कुराहरू यसले बोलेको देखिन्छ।
हामी महसुस गर्न सक्छौँ। सायद यसले धेरै पुरानोका चिजहरू तपाईँले भन्दै हुनुहुन्थ्यो नि, सानसाना चिजको खोजी गर्ने हो भने कर्णालीको सभ्यताहरू यहीभित्रै झल्किन्छ।
सायदै छ।
यो भित्र पनि छ, सिसातिर पनि धेरै यसरी पुरानो अशोकको स्तूपहरू हामीले चाहिँ धेरै भेट्न सक्छ, देख्न सक्छ।
सानसाना ढुङ्गाको शिलालेखमा पनि यस्तै खालको आकृतिहरू कोरेको देखिन्छ कि।
हो, यसले चाहिँ नि धेरै कुरा एक्सप्रेस गरिरहेछ होइन, तर हामीले कसरी त्यो चिजलाई मसिनोभन्दा मसिनो कुरा।
अब तपाईँले चाहिँ यो जुन कर्णालीको सुर्खेतको जुन यो स्तूपा दर्शन गर्नुभएको छ, अनि त्यसको साथै अब अरूलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ, केही छोटोमा भनिदिनु न।
हाम्रो यात्रा चाहिँ यो अवसर मात्रै जुरेको संयोगले र मेरो धेरै अगाडिदेखिको प्लान थियो कि यहाँ दर्शन गर्ने होइन।
हजुर।
यो असाध्यै कर्णाली प्रकृतिले सुन्दरता त त्यसै दिएको छ उपहारको होइन, यो भूस्वर्ग हो। जसरी हामी काठमाडौँमा बसेर कर्णाली चाहिँ दुर्गम छ, दुःख छ, रोड यस्तो छ उस्तो, जब यो भित्र आउनुहुन्छ तपाईँले रोडहरू त्यस्तै बनेको छ, प्रदेश सरकार त्यसै लागि परेर यस्तो गजब बनाएको छ,
काठमाडौँभन्दा पनि धेरै सुन्दर छ है।
कति सुन्दर छ प्रकृतिको यो अनुपम सुन्दर उपहार कर्णाली।
बल्ल तपाईँले कर्णाली चाहिँ थाहा पायो।
त्यसै पनि यो हाई एल्टिच्युडमा भएको हर्ब्सहरू जुन बिरलै रेयर हो विश्वमा होइन, त्यो चिजले हाम्रो स्वास्थ्य लाभको विषय छुट्टै छ। यहाँ आरोग्यता लिने, मनमा हिलिङ लिने यो विशेष ठाउँ हो। त्यसैले तपाईँले जसरी बाहिरबाट देखिने कर्णाली, जसरी हामीले रिमोट भन्छौँ नि होइन, यो चाहिँ दुर्गमभन्दा दुर्गम छ, दुःख छ, यसो त्यो यो 100 गुणा बेसी सुन्दर छ। र तपाईँले आफ्नो भएभरको दुःख, मनको चिन्ता सारा यहाँ यात्रा गर्ने बेलामा नै तपाईँले त्यसलाई ब्यालेन्स गर्न सक्नुहुन्छ, त्यस्तो लाभ देख्छ।
हुन्छ, अझै तपाईँले पहिलो पैदल हाम्रो सुर्खेतमा आएको छ, अझै पनि हाम्रो जुम्ला मुगु नि रारा घुमेर आउनु होला।
जस्तै
योभन्दा पनि यो त एउटा धार्मिक स्थलको हिसाबमा एकदम सुन्दर देख्यो। अरू एउटा के भन्छ प्रकृतिको हिसाबमा रारा जस्तो, जुम्ला जस्तो, हुम्ला जस्तो, डोल्पा जस्तो कैयौँ गुणाको सुन्दर ठाउँहरू तपाईँले चाहिँ घुम्न पाउँछ। त्यस कारणले तपाईँले भविष्यमा त्यसरी हाम्रो कर्णालीको माया गरिदिनु होला भन्ने एउटा गर्दछु। आज म चाहिँ एउटा लामा भएको नाताले आज हामी यहाँ गुरु वर्षको तिथिमा चाहिँ एउटा सानो एउटा छोप गर्छौँ। हजुर पनि सहभागिता जनाएर एकछिन समय छ भने हामीसँगै बस्नु होला, छैन भने तपाईँ आफै हेर्दै गर्नु होला है।
म यसैसँग उहाँसँग यति सानोमा छोटोमा जोड्छु। यहाँदेखि एउटा ट्रेल छ नि, हामीले उताबाट जोड्न सक्यो भने यो अशोकले बुद्धसँग सम्बन्धित जुन स्तूपहरू, उहाँको मोनुमेन्टहरू जे जे बनाउनु भयो, त्यति मात्रै छैन, यहाँ ब्लेन्डेड कल्चर तपाईँले खस राज्यहरू हेर्न सक्नुभयो, अर्को मन्दिरहरू ताल तलैया त्यो नेचुरल्ली भएको रिसोर्सहरूलाई हेर्न सक्नुभयो भने पनि त्यसपछि अलि माथि हामीले यो मानसरोवर कैलाशलाई पनि दर्शन गर्ने, हामीले माथि पर्वतमा गयो भने हामीले नेपालबाट नै सिधा दर्शन गर्न सक्ने ठाउँ छ। अनि एउटा चाहिँ नि डोल्पोको, अप्पर डोल्पोको नजिकै क्रिस्टल माउन्टेन सेलगिरी हो त्यो भनेको चाहिँ नि उता कैलाश पर्वतकै रेप्लिका। यदि हामी कैलाशमा घाउरिपछि जान सक्नु भएन भने त्यसमा एउटा कोरा गऱ्यो भने
हुम्लाबाट,
डोल्पामा सेलगिरी हो दिल
डोल्पामा पनि ए रेबेला ए
दिल डोल्पा थुना दिल यो छ
हजुर, ང་ཚོ ཉི མ ལུགས སྲོལ ལ དེ ཧུམ ལ ཕྱོགས ལ དེ འདྲ ཡོད ཞིག འདུག རོ ལ། ཡིན ན ད སྒྲོལ པ ང དེ རིང ཐེངས དང པོ ཚོ རོ ལ།
रे रे दि ढुक लोला छिगे
ཨ ལ ལགས ལགས ལགས།
लो चु चुनी छु ल तक्कर छिगे ཁོང ལུང པ གང ཚང འདི ལ ཁོ ར ས ཨེ འདི ཡག པོ ཆིག འདི དེ ཡོད རེད།
ལོ 12ཞུ། ལགས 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 ལགས། ཨོ
འོ དེ ཆི ཐུབ ན དེ ཡག པོ ཆིག འདི ཁ སོ གནས སྐོར འདི ར གནས་སྐོར་གི ཁ་སོ གི ཁོར་ཡུག་ ཆེ་ཨ་ནི་ གནས་སྐོར་ཆེ།
ཨ་ལ་ལགས། ད་མ་འོངས་པ་ལ་ཡིན་ ད། དོ་འདི་ འདྲའི་མཆོད་རྟེན་རྙིང་པ་འདི་འདྲའི་ང་ཚོ་ཛུམ་ལ་ཕྱོགས་ལ་དཔེ་མང་པོ་ཡོད་རེད། ཨ་ཤོ་ཀ་གི། འདི་ཚོ་ཁྱེད་འདྲ་ཐབས་ཤེས་བཏང་ནས་ཀྱང་འདིར་ཕེབས་རོགས་གནང་ཞུ་ རེད།
ལགས་ལགས་ ཐུགས་རྗེ་གནང་།
ལགས་སོ་ ལགས་སོ།
ཨ་ནི།